जाडो छ, जाडो छ गाइजहरू।
सन्देश दामी छ नि।
Welcome to my new vlog.
कहाँ मरौँ साथीले जहिले गर्छ क्या मलाई यही झ्याउ लाग्छ।
तपाईँहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा होइन। हामी त्यसरी यहाँ हिमालको वरिपरि छु म। अघिल्लो भ्लग हेर्नु भने त तपाईँहरू थाहा हाल्नुभयो होला होइन म कहाँ छु भनेर।
फेरि भयो।
होइन, चारैतिर हिमालय हिमाल।
ए टाइप सी कस्तो
आम्मामा
टाइप सी कस्तो छ त्यो?
ए भिजो
म दिन्छु दाइ तपाईँलाई। यहाँ
टाइप सी।
म टक्क तपाईँको जिरो छैन चार्ज त्यो तपाईँको गएपछि म है, म तपाईँ अघि भनेको थिएँ नि मैले।
स्विच अफ भएछ।
ओहो, अब हामी कहाँ जाने? कागबेनी होइन अङ्कल? आजको भ्लगमा चाहिँ म हजुरहरूलाई कागबेनी लग्नेछु होइन। कागबेनीमा भयो भने अरू ठाउँहरू पनि देखाउने छु, मार्फा पनि घुमाउने छु। किन हिजोको भ्लगमा रातितिर घुमाएको थिएँ भने अब दिउँसो घुमाउँछु तपाईँहरूलाई म आज होइन। यो भ्लगमा चाहिँ आज राति पोखरा छ रहेछ
अब आज रात चाहिँ कहाँ घुमाउनु?
लेफ्ट साइड।
नि, लेक साइड। त्यसको लागि चाहिँ अर्कै भ्लग बन्छ होला, किनकि लामो हुन्छ नि भिडियो, त्यो भएर स्टे ट्युन गाइज।
यहाँ मोबाइल स्विच अफ हुन्छ अब ठिक छ।
गाइज यतिको चाहिँ हेर्नु त आमामा स्वर्गै पुगे जस्तो। तपाईँहरूलाई पनि मजा आइरह्यो होला होइन भिडियो हेर्नलाई। मलाई त भिडियो भन्दा नि म त भिडियो चाहिँ त्यति धेरै बनाउन पाएको छुइनँ होइन, किनकि अनि मेरो स्टोरेजहरू कम हुन्छ, त्यही भएर पनि हो। चार्ज पनि राम्ररी हाल्न पाइएको हुँदैन। अब यहाँ गाडीमा हालिन्छ, अलिअलि होटलमा छिरेर होटलमा हालिन्छ, अनि भनौँ न चार्ज सकेको सकिहाल्छ। म त भिडियो बनाउनु पर्छ नि त, गाह्रो पर्छ गाइज। एउटा पावर ब्याङ्क चाहिँ किनभने चाहिँ तपाईँहरू कसैसँग डबल छ भने एउटा मलाई गिफ्ट हाल्न सक्नुहुन्छ एउटा तपाईँहरूले है मलाई। आमा दामी दामी है, तपाईँहरूलाई पनि मजा होला हेर्नलाई। ओ अब्बुई अब्बुई यो अनि त गाइज, यो अन्त भ्यू भनेको होइन। अब हाम्रो कागबेनी आउन 4 किलोमिटर बाँकी छ गाइजहरू होइन। अब कागबेनीमा खै के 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 गर्नुहुन्छ, पोखरी पनि रहेछ एउटा है। हाम्रो योभन्दा अगाडिको एजिम घर पनि गएको रहेछ, मैले त गरेको थिएँ फोटोहरू अहिले भर्खर। आमामा ऊ तपाईँहरू केही कस्तो भन्नु के लेख्यो त्यहाँ? आमा रमाइलो छ गाइजहरू। तपाईँहरू पनि होइन अहिलेसम्म को को आउनुभएको छ, को को आउनुभएको छैन त्यो यसो कमेन्ट हान्नु है गाइजहरू। अनि म हाम्रो भिडियो मन पऱ्यो भने त कस्तो लाग्यो मेरो भिडियो होइन, यसो कमेन्ट पनि हान्नु होला एउटा। आमा बाइकहरू त हत्ता हत्ता छ। ए राजकुमार थापा दाई, राजकुमार दाई, राजकुमार दाई यता हेर्नु पऱ्यो। ए भाउजू नमस्ते, दामी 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 हो हो राजकुमारहरू हो। अस्ति यही चाहिँ मैले बाइक, यो बाइकमा चाहिँ फोटो खिच्न मन लागेको मलाई, बाइक मन परेको यिनीहरू मन परेको होइन मलाई। तपाईँ भिडियो हेर्दै हुन्छ नि दाइ, मलाई तपाईँको बाइक मन परेको है। जसैलाई चाहिँ टाढाबाट हेर्छु होइन, अस्तिको जस्तो बाइक छ। अनि त्यो राजकुमार दाईको भाइ हो क्या एउटा, त्यसो हेरेपछि चिनेँ मैले राजकुमारै रहेछ। दुईचोटि भेटेँ गाइस, अस्तिको भिडियोमा नि हेर्नुभयो होला तपाईँहरूले, यो भिडियो पनि भेटेँ मैले। ल दामी दामी। फाइनल्ली गाइसहरू यहाँ आइपुग्यौँ होइन। तपाईँहरूले मेरो स्वरै कस्तो सुनिरहनु होला गाइसहरू। अब यस्तै छ। कागबेनीको भगवान्को प्रसादले मेरो स्वर बनाइदिनु त ल। हाम्रो अब खोला चाहिँ बब्बाल छ है खोला। आमामा होटल कर्णाली अरे, कर्णालीको मान्छेले भनेर यहाँ होटल खोल्नु भएको रहेछ, होटल कर्णाली। आमामा कागबेनीमा एउटा पोखरी रहेछ गाइसहरू, अहिले भर्खर थाहा भएको होइन। दादा पनि बबालले छ। नेपाली हो र जस्तो लाग्छ कहिलेकाहीँ त मलाई यस्तो सम्झिरहेर। गाइसहरू हेर्नु न, यता मुस्ताङको स्कुलको बच्चाहरू कस्तो राम्रो लाग्यो मलाई अन्त है। रमाइलो लाग्छ मलाई यस्तो हेर्नलाई। भित्र फोटो खिच्न मिल्दैन होला, बाहिरबाट खिच्यौँ ल। आमा लुकामारी हामी खेल्नु नि सानोमा लुकामारी के लुकिदिउँ, लुकामारीहरू। आमा ल खेला खेला इन्जोय गरेर भविष्यमा पछि ठुलो भएपछि खेल्न पाइँदैन है। यहाँ काग धेर पाउने भएर काग पनि भनेको होला गाइसहरू हेर्नु। आमामा कत्रो काग बन्ने छ आमा। आमा यता नि आयो ल, यत्तिकै काग बेनी त नाम राखेर होइन रहेछ नि त ल। खोला हेरौँ न खोला, आहा आनन्द ल।
दामी दामी गाइस, दामी, लभली लभली। सर यो कागबेनीको बारेमा चाहिँ हल्का बुझ्न सकिनँ, के हो यो?
यो कागबेनी भनेको नि यो हिन्दू धर्मावलम्बीहरूले चाहिँ आफ्नो पितृहरूलाई चाहिँ यहाँ चाहिँ पूजा गर्न
हजुर हजुर हजुर। ए पूजा श्राद्धहरू गर्नलाई।
त्यसैको लागि।
ए हाम्रो केटाहरू यता छ ल।
याकमा चढेको 100 रुपियाँ।
जाउँ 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 अब।
जब धुम्बालेकतिर अब घुम्न
सर आज बस अङ्कल
आज बसाइ बबाल हुन्छ।
3 स्टारमा होइन,
3 स्टार, 4 स्टारमा 3 स्टार।
4 स्टार। अस्ति भएर यसो भन्दा 5 स्टार आएको थियो त।
अस्ति आज त्योभन्दा पनि बबाल हुन्छ।
कहाँ बस्ने? यहाँ बस्ने
भयो भयो भयो। ल नामी अन्त
के हुन्छ, बत्ती पनि कारबाट बल्ने खालको
ए धर्म सरले फेरि हामीलाई नाम गर्नु नै गाइसरी।
कारबाट।
ल पछाडि सबजना सुनिरहेको छ।
कार्ड सिस्टम हुन्छ है। फेरि
गाडी चाहिँ जाम भयो होइन। कागबेनी गाई, काग चाहिँ कति हो? साँच्ची काग आउँदैछ, कागबेनी आएको रहेछ नामै है। नाम पनि है, नाममा छ कहाँ हुन्छ तर हिजो तातो पानीमा चिसो पानी आएको थियो, त्यो चाहिँ हल्का भएन।
तातो पानीमा खैरिने हेरिहाल्यो भने कस्तो कस्तो थियो।
अझै मलाई याद आउँछ त्यो खैरेको। सो यहाँ गाडी अड्केर तर्न पऱ्यो हौ। 5-10 मिनट भइसक्यो भनौँ न। अब चाहिँ खुल्न खुल्न आज ल यहाँ यस्तो त्यो उयो भएको छ होला, त्यही भएर गीत भिडियो बनाइदिनु पऱ्यो यार। गीतमा गीत बजिहाल्छ पछाडिबाट, कपिराइट हालिहाल्छ। गाइसहरू अहिले कागबेनी घुमेर फेरि हामी यता आइसक्यो होइन। धुम्बा लेक, यहाँ धुम्बा लेक छ यहाँ गाडी पार्किङ हान्ने हुन्छ अङ्कलहरूले।
धुम्बाले बग्यो यार यहाँ त कस्तो भ्यू।
अब लेकभित्र जानु। यो चाहिँ गाइसहरू यो तल रोपेकोहरू चाहिँ सब स्याउको बोटहरू हो।
कुन स्याउकोपट्टि हो?
स्याउ हो,
स्याउ हौ,
सिया होइन स्याउ,
मैले त्यही भने, मैले स्याउ, मैले स्याउ स्याउ मैले
स्याउ भन्यो नि त होइन नि त। त्यसो हल्का मिलेन नि त कुरा होइन।
मिल्दैन मिल्दैन भने
ल ल ल गाइसहरू आलु ढम ल त सानो भयो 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 दाइ। ओए मलाई के छ ठिक छ, अल गुड अल गुड। ल ल आमामामाम ल त्यसो भए राति नरिरहने दिउँसो नरिरहने म मात्रै होला है। हाम्रो गाडी त कोही पनि झरेन गाइसहरू।
पानीमा थुक्ने टेक्ने नगर्नु है भनिदिनु भयो।
ए हुन्छ,
ढुङ्गा हान्ने गर्ने।
सब लगाइछु। हामी त्यस्तो छैन, हामी डिसिप्लिन स्टुडेन्ट हो।
अरे
हजुर, पूर्वको शान भन्छ नि डिसिप्लिन।
पूर्वको सान पश्चिमको
फेरि भन त,
के भने पूर्वको सान पश्चिमको
पूर्वको शान पश्चिमको डान अरे। ओहो त कति फोटो खिच्नु दिक्क लाग्ने है। म त अब त हिमाल देख्दा देख्दा अगाइसक्यो अब त।
हिमाली छ हौ, पाँच
त्यो देख्दा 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 जतिखेर नि हिमालय देखिन्छ।
उति छ हिमाल
हिजो अस्ति कहिले हिमाल देखाउँ कहिले हिमाल देखाउँ जस्तो हुन्थ्यो।
त्यही त।
यो सानो हिमालको चुचुरो देखे पनि कस्तो खुसी हुन्थ्यो मन।
I love धुम्बालेक। जाउँ न फोटो खिच्नु त्यो धुम्बा लेकको दुईजना।
त्यो त जानुपर्छ पखन। मलाई त थाहा थियो नि धुम्बा लेकको बारेमा, एकजना फेसबुकमा हालेपछि चाहिँ थाहा हो है। ल ल ल दामी दामी। ल के हो अर्को स्कुलको कि कलेजको नि रहेछ यार।
आउन खाँचा खिचेर सर्नु किन भयो?
यहाँ त के खिच्नु थेत त्यो आऊ यार, ए एक राउन्ड हानौँ न, नखिचौँ।
यहाँ त के खिच्नु, ऊ चाहिँ खिच्नुपर्छ होइन।
ए उता यता खिच्नु कि कस्तो खिच्ने?
I love त्यता नखिच।
राम्रो आउने होइन सबतिर यस्तै पाना पहिला पहिला भए आउनु 3-4 वर्ष अगाडि सबतिर छ नि आजकल त त्यस्तो। ढुङ्गा नहान्नु भने चाहिँ यता नहान्नु यार,
छोरी जेसुकै गरोस् उता उता हिँड न।
होइन भन्नु। फोटो चाहिँ कता खिच्ने? यताबाट राम्रो आउँछ होला फोटो त उतापट्टि। ए लेकमा माछा नै छैन क्या गाइसहरू। खानेकुरा त यत्रो माछा मान्छेहरू दाना हालिदिएको छैन धानहरू, माछै देखिनँ म।
ढुङ्गा हान्न आइ भनिसक्यो निस्केछ र त म हानिदिन्छु एउटा ढुङ्गा होइन।
कृष्ण
किन कसलाई
हट न, यहाँ आउन।
हुँदैन के?
तिम्रो भ्लगमा
ल
उसो गरे होइन,
ल ल ल हालिदिन्छु म त।
यसै गर।
पानी कस्तो मजाको गाइजहरू, सफा पानी भए त म पौडी खेल्नुहुन्थ्यो। यहाँ त उहाँ जस्तै त होला नि, माथि मुक्तिनाथ जस्तै छ होला नि यहाँ पनि पानी थोरै घाम त लाग्यो नि। सो गाइजहरू हामीहरू चाहिँ अब रिटर्न ब्याक हुँदैछौँ होइन, यहाँ लेक छिरेर। टिकट चाहिँ कति छ आन्टी?
30 रुपियाँ मेरो बाबु।
30 रुपियाँ हो? ए 30 रुपियाँ रहेछ गाइजहरू।
यो आउँथ्यो है भन्थ्यो।
ए ल धुम्बा लेक छ यहाँ, के कसरी पर्छ यहाँ?
स्याउको कसरी भन्नु न, स्याउको
स्याउको सुकुटी कसरी आन्टी? 100 रुपियाँ आन्टी। कति?
लाने
ए माफा हेरेर मान्छे जान्छ जाँदैन माफा हेरेर त। ओहो हो दामी दामी। ल अङ्कलहरू तास खेल्न थालिहाल्ने एकछिन हामी हुन्न, एकछिन
त्यो भित्र के जानु? त्यही त।
यहाँ ठुलो मान्छे बाहिर निस्किनुहुन्न, तास खेल्न थालिहाल्ने। अल्फामाको टिम हामीहरू चाहिँ होइन। अब यहाँ के के स्याउहरू के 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 किनेर लानुपर्ने रहेछ होइन। अब यहीँबाट किन्नु कि अरू भित्र?
जहाँबाट किन्नु हुन्छ यहाँ।
ए उस्तै होला होइन। के के हुन्छ हेरौँ न, के के छ। ओहो
200 250।
स्याउ
के हो? तिमी लाने कि नलाने?
ल ल पैसै छैन यार,
250 को दुइटा।
के के लगाउँ हो म?
खोइ त्यहाँ कहाँ जेरी गल्लीमा पुरै भिड परेछ कि उसले त।
वाइन लानुपर्छ क्या हो म? गाइसहरू अब हामी चाहिँ लास्ट टाइम लास्ट खाना खाने अन्त पोखरा जानुपर्छ होइन। अब 4:59 5 बजी मेरो भ्लग आउने बेला भयो ल, मेरो भ्लग आयो होला गाइसहरू, तपाईँले हेर्नुभयो कि हेर्नु भएन होइन। 5 बजीको भ्लग ठ्याक्कै आयो ल। अब अझै 4-5 घन्टा लाग्छ पोखरा पुग्नलाई। अह चना हिजोकै खाँदो रहेछ, हिजोकै जस्तो सेम। हामी चाहिँ अघि खाजा खाएको भिडियो देखाउने बिर्सेछु मैले होइन। खाजा खाएको यसो डुल्दै हिँडेको हावा खाने आनन्द भइरहेको छ हावा खाने घाम होइन। उता कस्तो रातो देखियो, रातो दामी देखिरहेको छ। र अब हामी बसेको जस्तै मध्ये हो। घरमा सर is watching अस। गाडी आयो, ट्याक्सी पनि। म ट्याक्सी त फर्स्ट टाइम देखेँ, के हेरेर त के के हो? मुख धुने जाउँ, मलाई धुनु मन लागिरहेछ। सो गाइज अहिले बेनी बजार आइपुग्यो होइन। आमामामा के हुन्छ राति भइसक्यो नि अहिले त।
बस्न छिटो।
आमामा कति 7 बजी 49 मिनट गयो होइन। अनि हामी चाहिँ यहाँ रोका गाडी रोका 45 मिनट कति भइसक्यो।
नेटै चलेको छैन मजाले।
अर्को गाडी बिग्रेछ हाम्रो, अर्को गाडी
उता उता
बिग्रेर
अब यता त त्यति खासै छैन, बरु मना उता मुस्ताङ उता मुक्तिनाथतिर चाहिँ
गाइज हामी चाहिँ अब हामी चाहिँ भरे बेलुका ढिलो ढिलो पुग्छौँ जस्तो लाग्यो होइन पोखरा, किनकि हाम्रो अब फर्किनु पऱ्यो, सँगै मिलेर जानु पऱ्यो होइन सँगै सँगै।
भरे।
त्यही भएर 11:30 12 बज्छ जस्तो लाग्यो मलाई चाहिँ।
अनि त्यही भएर त फर्केको।
तनाव पऱ्यो गाइज, केही छैन गाइजहरू, अब जे भए पनि जानुपर्छ, रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। आमामा बुढाबुढीहरू
मन सक्दिनँ।
ओहो हाम्रो गुरुजी उता पारी हुनुहुन्छ होइन गाइजहरू। So guys we are in our destination टक्क आइसक्यौँ होइन हाम्रो ठाउँ। आमामा मारो लगाएर स्वाद रहेछ, मलाई लाजको लाग्यो हौ गाइजहरू। ओहो आमामा ल
ओए यहाँ
हो यहाँ राख्नु।
यहाँ राख न सबैको म्यानेजर। ओए इसान किसान यहाँ राख ल, यहाँ राख, यहाँ
खै बोका जस्तो जग्गा
यहाँ राख्ने।
मिलाउनु पऱ्यो।
सो फाइनल गाइज हामी चाहिँ यता होटलमा आएको छौँ होइन। होटलमा आएर यस्तो रमाइलो स्वागतको साथ सामान पायो होइन। अब यता पनि हाम्रो टेकराज सरले अझ मजाले पाउनु
गाइस मेरो चार्जर हरायो गाइस, चार्जर होइन डाटा केबल हरायो, तनाव पऱ्यो क्या मलाई हल्का हेर्नु न।
के हो
ओ क्रिकेट लाइभ हुँदै रहेछ त। ए कुन कुन पोखरा भर्सेस कुन हो?
पोखरा भर्सेस ए लिबाट लाइभ कि हामी बसेर हेर्नुपर्छ कि अब
काठमाडौँ रहेछ ल। आमामा भर्खर एक राउन्ड हुँदैछ उयो हेर्ने यहीँ बसेर।
हेरिदिउँ न त के हो त।
गाइस हामी ल
पोखरा भर्सेस काठमाडौँको चलिरहेको रहेछ, पोखरा भर्सेस काठमाडौँको चलिरहेको रहेछ एनपिएल।
पोखराले जिरो सोह्र छैन मलाई, पोखराले जिरो छैन
काठमाडौँ त हारेको छैन हाम्रो गुजरातमासँग।
खै।
हारेको छ पोखरा पनि जितिहालेको छ।
पोखरा पनि हारेको छ नि। अब हामी चाहिँ गाइस खाना खान जानुपर्ने हुन्छ होइन। अब
हो गाइज होइन, अब खाना खाँदैन एकदम, अब खाना खाएर
अब हामी चाहिँ खाइदिनु पर्ने हुन्छ होइन। चम्चा हेर्नु न त्यो ए अब पालै पिलाउनु पर्ने हुन्छ।
हुन्छ।
आहा रस परिसक्यो सब रहेछ ल।
हाल न
ल खाना लिइसक्यो, अब खाना चाहिँ खानुपर्ने हुन्छ होइन सबजना।
यता।
सो गाइस हजुरहरू म खाना खाएपछि भेट्छु। 11 बजिसक्यो गाइसहरू, रुममा आइपुग्यो हामी ठ्याक्कसँगले।
त्यो क्युआर छ त यहाँ थियो होला मलाई, यहाँ हो क्या, यहाँ
त्यो अन गर्नु त्यहाँ होला। त्यो अघि देखाउन क्युआर देखाउन न।
त्यहाँ अन गर न, अन गर न पहिला, त्यहाँ अन गर।
त्यो अन गरेको छ,
यो त घन्टी हो।
अनै छ त नि।
छोरो म
यहाँ चाहिँ देखाउनु पर्छ
होइन,
ए यसलाई थाहा
यहाँ गर्दैन, मान्छे के हुन्छ?
आमामा गाइस बत्ती बाल्छ, बत्ती बाल्छ।
के अब
आमामा गाइस दामी दामी रुम चाहिँ दामी। हाम्रो गाइसहरू क्लब
सो गाइज होइन, यहाँ गाइज रुम चाहिँ भोपाल रहेछ आमा चाहिँ
क्लब नअस्ति त्यो टेलिफोनबाट फोन गर्दै बस्ने रातभरि। अब
धेरै केटा हो, म पनि चाहन्छु
ओ आयो मिटिङ हाल्नु, मिटिङ आउन, मिटिङ हाल्नु न।
के अरे कफी
आउने बित्तिकै नहला नहला बिस्तारै गर्नुपर्छ।
कफी चाहिँ कफी खानुपर्छ।
यहाँ मेनु
त्यही त।
ओ मेरो लुगा फेर्नु पर्छ त मा, भोलि म अर्कै लुगा लगाएर खाँदै खाँदै खाँदै।
उयो फोन चाहिँ प्लेयर पार्किङ 3 स्टार वाइफाई।
ल
ओ टिभी पनि छ, टिभी खोलेको छु, वाइफाई पनि छ।
त्यही त उयो हेर्ने क्या एनपिएल हेर्नु।
उयो कसरी खोल्छ?
कफी बनाउन, कफी बनाउन, कफी
कफी बनाउँदा।
पखान एकछिन लुगा फेरौँ अनि गर्नु न।
सो हेलो गाइज होइन, सो हेलो गाइज हेर्नुहोस् होइन, अब हामी चाहिँ यहाँ 3 स्टार होटलमा एकदम। ओइ त्यो कान खोइ।
त्यति नै हो बत्ती
यहीँ राख न के हुन्न।
अलिक
ओइ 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 मुख धुने पनि राख्ने रहेछ त। मुख धुने होइन न यही।
ओहो
ल दामी दामी ल।
लिएर चाहिँ ब्रस पनि रहेछ, ब्रस पनि रहेछ।
ए कपाल सुकाउँदै सब। ए भोलिमा नुहाउने हो, नुहाउने हो भोलि।
ल छिटो ल,
ओ कान
मुख यहीँ राख न के हुन्न हौ, यहीँ राख।
किचन त म यहाँ गरिदिँदा त्यहाँ
यहाँ राख न, यहाँ
दसमा सामान राख्नु मेरो। ए त यो पैसा छैन।
कफी बनाऊ।
होइन लाग्छ बिस्तारै राख्नु।
झन्डा मेरो रुम जस्तै रहेछ त यता। कहाँ राख्नु जुत्ता?
ओइ त्यो के अरे के क्या जस्तो देखिरहेको यार।
टिभी हेर्न आएको केटा
ए ओइ त्यो एसी पनि छ त, एसी ल एसी चलाउ पहिला, एसी खोल न पहिला।
जस्तो नगर, केही पनि नचलाउ न। यसले त बेजा चाहिँ पार्ने रहेछ यार। यहाँ बसेर कफी खानु यसो बस।
हामी त सही ठाउँमा परेको छौँ है, सही ठाउँमा परेको छौँ नि हामी त। अझै माथि परेको हामी जाने पुरै भ्यू देखिँदो रहेछ नि
ओइ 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 कफी बनाएर खाना केटाहरूसँग टक्कसँग देख्न सक्नुहुन्छ। रुम चाहिँ बवाल छ नि फेरि है, सक्दैन नि फेरि।
हो। तर कफी चाहिँ दामी भएछ नि फेरि, खतरा बवाल भएछ नि त।
कफी त खतरा बनाइदिन्छु नि म फेरि।
सराउँदैछ। यही डुबाउनु होइन।